कुनै समय नेपालको राजनीतिमा चतुर खेलाडीको छवि बनाएका वामदेव गौतम अहिले वल्लो घाट न पल्लो तीरको अवस्थामा पुगेका छन्। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ आफ्नै अस्थिर स्वभावका कारण उनी यतिखेर वल्लो घाट न पल्लो तीरका बनेका छन्। एमाले छाडेर के के न गर्छु भने झैँ गरेका उनलाई यतिखेर आफ्नै पूर्व सहकर्मीहरूले समेत पत्याउन छाडेका छन्। पूर्व सहकर्मीहरू माधव कुमार नेपालदेखि केपी शर्मा ओलीको दैलोसम्म पुगेर गिडगिडाएका उनलाई न त एकीकृत समाजवादी पार्टीले पत्यायो न त एमाले नै घर फिर्ता बोलायो। अर्थात् उनी यतिखेर राजनीतिकै बडो कठिन मोडमा पुगेका छन्। झन्डै 3 साता अघि वामदेव गौतम एकीकृत समाजवादी प्रवेश गर्न निकै जोडबल गरिरहेका थिए। उनले पटक पटक अध्यक्ष माधव नेपालसँग छलफल पनि गरे। छलफल सकारात्मक भएको र केही दिनभित्रै औपचारिक रूपमा एकीकृत समाजवादीमा प्रवेश गर्ने भन्दै नेताहरूले अभिव्यक्ति दिए। समाचार पनि त्यही अनुसार छापिन थाले। यसरी एकीकृत समाजवादी प्रवेश गर्ने हल्ली खल्ली भएको 48 घण्टा बित्न नपाउँदै माधव नेपालले वामदेवको फोन उठाउन छाडिदिन्छन्। अर्थात् उनलाई पार्टीमा नो इन्ट्री भन्ने प्रष्ट सन्देश दिन्छन्। खासमा वामदेव आए पार्टी कब्जा गर्ने वा गुटको राजनीति गर्न सक्ने त्रासले माधव नेपालको मनमा डेरा जमाएपछि वामदेवको एकीकृत समाजवादी प्रवेश कार्यक्रम अन्तिम समयमा आएर ब्रेक लागेको थियो। पूर्व सहकर्मी माधव नेपालले नपत्याएपछि पुरानै घर फर्किने गरी वामदेवले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता छलफल अघि बढाउँछन्। दुई चरणको वार्तापछि ओली पनि वामदेवलाई एमाले भित्र्याउन सकारात्मक हुन्छन्। फेरि उसै गरी वामदेव एमाले जाने करिब पक्का पक्की भएको खबर फैलिन्छ। तर यो खबर फैलिएको 2 दिनपछि फेरि पनि वामदेव हिस्सा भएका छन्। विधान नै परिवर्तन गरेर वामदेवलाई कुनै पद दिन नसकिने आवाज बलियो बनेसँगै अन्तिम समयमा आएर उनको एमाले प्रवेशमा पनि ब्रेक लागेको छ। गत मंगलबार बसेको एमालेको सचिवालय बैठकले वामदेव गौतमलाई तत्कालै पार्टीमा भित्र्याउन रुचि नदेखाएपछि वामदेवको पुरानै घर फर्किने चाहना पनि अधुरै हुने देखिएको छ। माघ 4 गते ओली र वामदेव बीच करिब 1 घण्टा वार्ता भएको थियो। त्यसको 2 दिनपछि माघ 6 गते एमाले अध्यक्ष ओलीले फोन गरेर वामदेव गौतमलाई एमालेमा फर्किने विषयमा पार्टी सकारात्मक रहेको र यसबारे सचिवालय बैठकमा छलफल हुने बताएका थिए। माघ 4 गते भएको वार्ताबारे वामदेवले भनेका थिए, ओलीले दुई मुटु एक धड्कन भएर काम गरौँ भन्नुभएको छ। उहाँले झगडा गरे पनि पार्टीभित्रै गर्ने, बाहिर चुप बस्ने र दाजुभाइ मिलेर पार्टी बनाउने भन्नुभएको छ। ओलीसँगको छलफलपछि नेता गौतम एमाले प्रवेश गर्ने र ओलीसँग हात मिलाएर नाच्ने भन्दै हौसिएका थिए।
नेकपा एमाले मैले निर्माण गरेको पार्टी हो। म त्यसमा प्रमुख निर्माणकर्ता हो। मैले पार्टी एकता अभियानको रूपमा चलाउने कोसिस गरेँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता भयो पनि, तर त्यो टिकाउन सकिएन। मैले अहिले विचार गर्दा मेरै कमजोरीले गर्दा त्यो नटिकेको हो। यद्यपि देखिने बेलामा दुईजना अध्यक्ष एउटा अर्काको विरुद्धमा खडा हुनुभयो, मैले त्यसलाई अन्त्य गर्न सकिनँ। म त्यो एकताको काम एउटा शक्तिशाली पार्टीको आशीर्वाद सहित अगाडि बढ्यो भने मैले चाहिँ अगाडि बढाउन सक्छु भन्ने मलाई लागेर अहिले म नेकपा एमालेसित जान चाहेको हुँ। माधव नेपालको पार्टीमा मैले प्रस्ताव गरेँ। त्यसरी छलफल गर्नको निम्ति तपाईँले पाउनुहुन्छ भनेको हुनाले म सकारात्मक भएँ। पछि उहाँले यो दिन सकिन्न भनेर भन्नुभयो। म उहाँलाई छोडेर एमालेतिर चाहिँ आएँ। एमालेमा मैले यसलाई शर्तको रूपमा राखेको छैन। त्यहाँ गइसकेपछि पार्टी अध्यक्षसित अरूसित धेरैजनासित चाहिँ कुरो मैले गर्छु र उहाँहरूकै तर्फबाट त्यो अभियान सञ्चालन गर्नेतर्फ मैले कोसिस गर्छु।
तर मंगलबार बसेको एमाले सचिवालय बैठकले वामदेवको उत्साहमा चिसो पानी खन्याइदिएको छ। सचिवालय बैठकपछि एमाले नेताहरूले वामदेवलाई तत्काल पार्टीमा नल्याउने तर सहकार्य र वार्ता गर्दै जाने निर्णय गरेको बताएका छन्। यस विषयमा एमाले सचिवालय बैठकमा के के भयो त्यसको अन्तर्य सुन्नुहोस्। गत मंगलबार एमाले सचिवालय बैठक बस्यो। बैठकमा अध्यक्ष ओलीले वामदेवसँग भएको छलफलबारे ब्रिफिङ गरे। आफूले वामदेवलाई एकपटक भेटेको, अर्को पटक फोनमा कुरा गरेको अध्यक्ष ओलीले बैठकमा बताए। त्यसपछि ओलीले वामदेवलाई के गर्ने, पार्टीमा फर्काउँ त भनेर सचिवालयका नेताहरूलाई सोधे। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बोल्ने पालो आयो। उनले उहाँलाई एक्लै ल्याएर के गर्ने, अब केन्द्रीय सदस्यमा मात्र उहाँ बस्न मान्नुहुन्न, दोस्रो वरीयता खोज्नुहोला। पोखरेलले त्यसो भनिरहँदा ओलीले हरेक व्यक्ति आउँदा विधान नै फेर्न नसकिने बताएका थिए। उपाध्यक्ष पोखरेलले बोलिसकेपछि अध्यक्ष ओलीले माओवादीबाट एमालेमा पसेका अर्का उपाध्यक्ष रामबहादुर थापा बादललाई सोधे, के गर्ने त बादल कमरेड? बादलले बैठकमा भने, वामदेवलाई ल्याउँदा पार्टीमा फेरि गुटबन्दी बढ्छ, पार्टी विघटनतिर जान्छ। बैठकमा बोल्ने अन्य केही नेताले वामदेव सदस्य मात्र बस्नुहुन्न, फेरि भीम रावलको हालत हुन्छ भन्ने कुरा उठाएका थिए। पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य लगायतले वार्ता गरेर अध्यक्ष ओलीले नै यो विषय टुङ्ग्याउनु पर्ने सुझाव दिएका थिए। यति छलफल भइसकेपछि अहिलेलाई वार्ता र छलफल गर्दै जाने सहमति भएको स्रोतको दाबी छ। एमाले सचिवालयका एक सदस्यका अनुसार अध्यक्ष ओलीले पनि वामदेवलाई भित्री मनदेखि पार्टीमा ल्याउन चाहेको देखिँदैन थियो। यदि ओलीले चाहेको भए न अरूलाई सोध्थे न त अरूको कुरा नै सुन्थे। त्यसैले यो केवल छलफलको विषय मात्र बनेको छ। वामदेवलाई ल्याएर पद दिनका लागि विधान नै संशोधन गर्नुपर्छ, त्यो अहिले सम्भव नभएको नेताहरू बताउँछन्। नेकपा एमालेमा अहिले 19 जना पदाधिकारी मध्ये 18 जना जिम्मेवारीमा छन्। निलम्बनमा परेका टोपबहादुर रायमाझीको पद खाली छ। वामदेव सचिवालयमा आउँदा विधान संशोधन गर्नुपर्ने नेताहरू बताउँछन्। एमाले वामदेव भित्र्याउन चाहेको भए बैठकमा आमन्त्रित सदस्य बनाउन सक्ने कतिपय नेताहरूको तर्क छ, तर यसबारे एमाले बैठकमा छलफल नै भएन। वामदेवको राष्ट्रिय एकतामा दुई पटक फुट। नेकपा एमालेका तत्कालीन उपाध्यक्ष वामदेव गौतम 2078 भदौ 18 गते अध्यक्ष केपी शर्मा ओलीलाई विभिन्न आरोप लगाउँदै त्यस लगत्तै पार्टीबाट बाहिरिएका थिए। नेकपामा विभाजन आएपछि गौतमले विगत 2 वर्ष यता राष्ट्रिय एकता अभियान नामको समूह चलाएका थिए। ओलीसँग वार्ता गर्नु पूर्व गौतम नेकपा एकीकृत समाजवादीमा जाने चर्चा चलेको थियो। त्यस क्रममा उनले माधव कुमार नेपालसँग पुस 17 गते सैद्धान्तिक सहमति नै गरिसकेका थिए। तर समाजवादीमा माधव र झलनाथ खनाल पछिको तेस्रो वरीयता नपाएको र ओलीले एमालेमै आउन भन्दै फकाएका कारण उनी एमालेतिर ढल्किएका थिए। एक सातामा दुई पटक एमाले अध्यक्ष ओलीसँग वार्ता गरेपछि गौतमले एमालेसँग एकता हुने पक्का भएको सार्वजनिक रूपमै बताएका थिए। तर गौतम हतारमा एकताको घोषणा गरेर फुर्सदमा पछुताउने अवस्थामा पुगेका छन्। एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाभित्र विवाद हुँदा उपाध्यक्ष गौतम कहिले ओलीतिर त कहिले प्रचण्ड माधवतिर लागेका थिए। कुनै बेला उनी तटस्थ बस्ने गरेका थिए। अन्तत नेकपा विभाजनपछि बिउतिएको एमालेमा नबसी उनी एकता अभियान चलाएर बसे। तथापि उनको अभियान दुईचोटि फुटिसकेको छ। अहिले यतिखेर उनी घर न घाटको अवस्थामा पुगेका छन्। आफ्नै सहकर्मीले समेत उनलाई पत्याउन छाडेका छन्। फुर्के स्वभावले सधैँ अबरमा वामदेव। स्वभावको कुरा गर्दा वामदेव अन्य नेताको तुलनामा चाँडो खुसी हुने र चाँडै दुखी हुने नेता हुन्। आफ्नै बोलीमा समेत 24 घण्टा पनि टिक्न नसक्ने वामदेवलाई नजिकबाट चिन्नेहरू भन्छन्, उहाँ बिहान एउटा कुरा गरेर जानुहुन्छ, बेलुका अर्कोसँग अर्कै सहमति गर्न भ्याइसक्नुहुन्छ। त्यसैले खासै कोही शीर्ष नेताले विश्वास नै गर्नुहुन्न। जुन कुराको प्रष्ट झल्को उनले नेकपा कालमा दिएका थिए। बिहान प्रचण्ड र माधवको कित्तामा उभिएका उनी घाम डुबेसँगै ओलीको कित्तामा पुग्थे। कहिले ओलीको कित्ताबाट रातारात प्रचण्ड नेपालको कित्तामा आइपुग्थे। उनको यही ढुलमुले चरित्रका कारणले पनि एमाले र माओवादी मिलेर बनेको एउटा सिङ्गो कम्युनिस्ट पार्टी विभाजनमा सहयोग पुगेको धेरैको बुझाइ छ। उनलाई आफ्नो पक्षमा तान्न तत्कालीन अध्यक्ष ओलीले प्रधानमन्त्री बनाउने अफर समेत गरेका थिए। उदारो आश्वासन पाएर हौसिएका उनी अन्तिममा अनेकन जोडबल गर्दा पनि प्रतिनिधि सभा सदस्य बन्न सकेनन्। पछि ओलीले पत्याउँदा पनि पत्याएनन्। त्यसो त 2074 को निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1बाट पराजित भएका उनले पछि सांसद बन्न न्वारानदेखिको बल लगाएका थिए। तर उनका लागि ठाउँ खाली गरिदिन कोही सांसद तयार नभएपछि अन्तिममा हिस्सा बनेका थिए। अन्तत नेकपा कालमा नै राष्ट्रिय सभा सदस्य बनेका वामदेवको राजनीति अहिले डुब्न लागेको घाम जस्तो बनेको छ।